हेलो नमस्ते, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? आज पनि आइसकेँ म न्यू डे अनि न्यू ब्लगको साथमा। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। आज चाहिँ फर्स्ट टु फर्स्ट त्यस्तो स्पेसल त केही छैन। आज चाहिँ हामी गोख्ला आएको, आज चाहिँ गोख्ला आएको छु म ठ्याक्कै। आज चाहिँ मौसम एकदम राम्रो गरेको छ, एकदम उज्यालो, पुरै घाम लागेर बहुत उज्यालो छ है। आज चाहिँ हामी गोख्ला आएको, पछाडि हुँदै गाई गोरुहरू चरिरहेको छ माथि। अनि म चाहिँ बाख्रा गोख्ला आएको, तर बाख्रा चाहिँ पारी हो लगाइदिने। अनि बाख्रा चाहिँ चर्न गएको छ पारी न भिरतिर, अनि पारी हुँदा चरेछ। चाहिँ यता घर यता यही डाँडामा बस्ने हो। अनि अलि पछि बाख्रा आउँछ अनि घर जाने। साथीहरू म चाहिँ यहाँ ठ्याक्कै भन्ने बित्तिकै घर दैलेख भए पनि बाख्रा चराउन चाहिँ हामी सुर्खेत जिल्ला आउँछौँ है। यो चाहिँ हाम्रो सुर्खेत जिल्ला पर्छ, यो हाम्रो जङ्गल। अनि हामी चाहिँ सुर्खेत जिल्लातिर आउँछौँ बाख्रा चराउन। साथीहरू यो चाहिँ बहुत राम्रो ठाउँ छ। यो ठाउँ चाहिँ आज एकदम क्लियर मौसम भएकोले म हजुरहरूलाई देखाउँछु है त। हाम्रो यहाँ के के छ, यहाँ ठाउँबाट के के देखिन्छ मलाई पनि त्यति थाहा छैन, कहाँ कहाँ के के पर्छ भनेर, त्यही पनि म हजुरलाई देखाउँछु है त। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो डाँडालाई चाहिँ यो घोडाआँखेको भिर भन्दो रहेछ। यो चाहिँ लास्टै भिर छ, अनि पुरै भिरै भिर। अनि तलकोलाई त्यो यो गाउँलाई घोडाआँखे भइहाल्यो, यो गाउँलाई चाहिँ घोडाआँखे भन्छ। अनि त्यसपछि यता पारिपट्टि देखिएको यहाँ माथिपट्टिको यो चुचुलको यो हो, यो गाउँलाई चाहिँ धनीगाड भन्छ अरे। अनि यहाँभन्दा अलि यतापट्टि चाहिँ फिनिकारा, माथिपट्टि यता साइडको चाहिँ फिनिकारा। अनि त्यस्तै गरेर अनि यता यो ठाउँलाई फेरि ग्वाले काँडा भन्छ अरे। अनि त्यसै गरी यतापट्टिको ठाउँलाई यसलाई ग्वाले काँडा भइहाल्यो। अनि यसलाई चाहिँ यतापट्टिको ठाउँलाई चाहिँ के ऊ त्यो ठाउँलाई के सिरपाटा होइन कि, यसलाई सिरपाटा भन्दैन, उयो यो सिरिचर भन्दैनन् र यो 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 कस्तो भएन कि यो यो हो, यो गाउँ चाहिँ सिरिचर हो अरे हो है। अनि त्यसै गरी यता पारिपट्टि हल्का हल्का देखिएको चाहिँ पारी बटीचोर हल्का देखिएको छ, पारी बटीचोर भइहाल्यो। अनि बटीचोरभन्दा यतापट्टि फेरि यो ठाउँलाई चाहिँ मालचना भन्दो रहेछ। अनि यो चाहिँ भिर भइहाल्यो है साथीहरू। यहाँबाट चाहिँ यति देखिन्छ, तर कहाँ कहाँ देखिन्छ। पारी कर्णाली नदी पनि देखिएको छ, देखिन त, तर यहाँ मेरो मोबाइलको क्यामेराले भेरी हो, म आजसम्म कर्णाली भनिरहेको थिएँ हो र। पारी भेरी नदी पनि देखिन्छ यहाँबाट, देखिएको छ, तर मेरो मोबाइलले चाहिँ क्याप्चर गर्न सकेन। अलि उतापट्टि चाहिँ कर्णाली पनि देखिन्छ है, उता पारीबाट कर्णाली पनि देखिन्छ। यहाँ चाहिँ ठाउँ चाहिँ एकदम राम्रो छ है साथीहरू, घुम्न आउनु होला भन्न चाहन्छु है। हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। हेर्न सक्नुहुन्छ सरसर्ती एकचोटि म देखाइदिन्छु है त यो ठाउँ घोडाआँखेको भिर। यहाँ चाहिँ माथि न अनि अघि गोरु चरिरहेको थियो, अहिले चाहिँ गोरु पनि चरेको छैन। हेर्न सक्नुहुन्छ साथीहरू।
रखियो रखियो।
फाइनल्ली साथीहरू अहिले चाहिँ बाख्रा पनि हल्का हल्का आएको छ। अहिले चाहिँ म मात्र एक्लै छैन, यता बहिनीहरू पनि छन्, उनीहरू चाहिँ पुरै पानी खान लागेको अवस्था।
यति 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 सबै खान्छु क्या म? सबै यति खान्छु म।
अनि आज चाहिँ अनि त्यहाँ तलबाट चाहिँ बाख्रा आएको छ। अनि यसो हाम्रो बाख्रा चाहिँ कता गएको त्यो पनि थाहा छैन।
म
अहिले चाहिँ यहाँ चाहिँ बहुत रमाइलो छ साथीहरू, हेर्न सक्नुहुन्छ।
आफूलाई खाना अँ।
यता चाहिँ बाख्रा चरिरहेछ पछाडि है।
कस्तो होला नि यार।
साथीहरू म चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ बाख्राहरू आएको छ। अहिले चाहिँ यहाँ चाहिँ पुरै बाख्राहरू ऊ पारी भिरमा चाहिँ बाख्रा चरेको छ। हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ है, बाख्रा भिरमा चाहिँ चरेको छ।
उता डाँडामा जा।
ओ
तिम्रो बाख्रा
ऊ बाख्रा
ईश्वर त
मेरो बाख्रा हो, मेला ला ला उठ्यो मेरो बाख्रा।
लिएर आउने मेरो बाख्रा यो त लिएर आउन जाऊ त, ए किन छोडिदिएको होला गयो अब त्यो बाख्रा। जाउ न कान्छी लिएर आऊ त्यति ती अमन लाग्दै बाँध्दैछन् भाइ। म्याउ ल ल ल म्याउ पानी दिएको लानेर जानु।
अहिले चाहिँ घाम पनि नलागेर अँधेरो अँधेरो गरेको छ। यहाँ चाहिँ बाख्रा चरिरहेछु। यो चाहिँ साथीहरू बाख्रा कता हो थाहा छैन, परि लै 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 लै। यता चाहिँ तल भिरहरूमा चाहिँ अहिले चाहिँ बाख्रा सस्तो छ है। अनि बाँकी भिडियो चाहिँ अहिले पारी बाख्रा लिएर घर जाने बेला देखाउँछु है त। बहिनीहरूको चाहिँ बाख्रा जान लागेर भिरतिर गएर लिन गएका छन्। म चाहिँ यहाँ बस्ने काम भइरहेछ है त।
को चप्पल गयो मेरो?
यहाँ चाहिँ एकदम रमाइलो छ है साथीहरू। यहाँ चाहिँ पुरै सेन्टरै हो सबै गाउँभरिको बाख्रा चराउने। त्यो बहिनी चाहिँ लाजले उता गएको।
म त मान्छे।
यो बहिनी चाहिँ यता हेरिरहेछन्, म चाहिँ त्यही हो। साथीहरू म चाहिँ माथि डाँडामा आउन लागेको। अब चाहिँ यहाँ चाहिँ बाख्राहरू चरेर एकदम रमाइलो गरिरहेको छ। हेरौँ साथीहरू, म हजुरहरूलाई अब माथि देखाउन चाहन्छु है। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ पुरै भिरैभरि बाख्रा एकदम छपक्कै भएको अवस्था। यहाँ चाहिँ पुरै बाख्राकै टनक्कै भएको छ। साथीहरू म चाहिँ यहाँ माथि डाँडामा आएको छु। अनि अब चाहिँ यताको भित्ता देखाउन चाहन्छु है त। साथीहरू हेर्न सक्नुहुन्छ, यता चाहिँ यो डाँडाबाट यता चाहिँ पारि नदेखिएको यो छ नि, यो सेतो सेतो के यो चाहिँ कर्णाली नदी हो। त्यहाँ तल्लो डुङ्सर अनि को कर्णाली नदी हो। त्यसै गरी यताको गाउँहरू पातिकाल्ला के के भन्छ खै, त्यति मलाई नि थाहा छैन। हाम्रो गाउँ चाहिँ यता हो, यता पारी, अनि तल कर्णाली नदी भइहाल्यो, माथि डुल्लु अनि के के भन्छ साथीहरू। हो बाख्रा चाहिँ अब घर जान लागेको अवस्था। अब चाहिँ साथीहरू अब चाहिँ घर जानुपर्ने हुन्छ। हजुरहरूलाई चाहिँ हाम्रो ठाउँ कस्तो लाग्यो अनि मेरो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। अनि भिडियो मन पऱ्यो भने एक लाइक अनि एक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ओके बाई, आजलाई चाहिँ म भिडियो यति गर्छु ल।